काम विशेषले गर्दा म त्यहाँ गएको थिएँ हैन। त्यहाँ चाहिँ एउटा चाहिँ त्यो धमला काण्ड मचिराखेको रहेछ, हल्ला खल्ला हस्पिटलको इमर्जेन्सीबाट। अनि म चाहिँ मानिनँ, म जान मानिनँ त्यो। सम्पूर्ण साथीहरूलाई सेवारो नमस्कार। म श्रीजना बेगा। सम्पूर्ण साथीहरूलाई नमस्कार, सेवारो। म श्रीजना बेगा। आज चाहिँ म थुप्रै दिन पछाडि लाइभमा आइरहेको छु र धेरै दिन पछाडि आज हिजोदेखि चाहिँ मैले आफ्नो पसल खोल्ने मौका पनि पाएको छु। र तपाईहरुलाई कतिलाई लाग्नु सक्छ म कता थिएँ, के गर्दै थिएँ, कतिलाई चाहिँ जिज्ञासा पनि हुन सक्छ। यसको बारेमा पनि म तपाईहरुलाई चाहिँ बताउँछु आज म कता थिएँ भन्ने कुराहरू कतिलाई थाहा नहुन पनि सक्छ र कतिले चाहिँ कहाँ जानुभयो, कहाँ हराउनु भयो भन्ने पनि लागिरहेको धेरै साथीहरूको चाहिँ मैले जिज्ञासाहरू पाएँ। र कतिलाई म चाहिँ मेरो बारेमा अहिले के भइरहेको भन्ने थाहै रहेन रहेछ। त्यसको पनि म सम्पूर्ण साथीहरूलाई जानकारी दिन्छु। र यो चाहिँ अब के भएको थियो घटना भन्ने कुराहरू पनि म बताउन चाहन्छु। र अब कति धेरैलाई चाहिँ अब त्यो घटना कसरी भएको थियो भन्ने जिज्ञासाहरू पनि होला, कतिलाई त थाहा पनि छ म कहाँ थिएँ भन्ने कुराहरू कतिलाई, अनि उहाँहरूलाई चाहिँ अब जिज्ञासा पनि हुनसक्छ के भयो कसो होला भन्ने। ती सबै कुराहरू चाहिँ म तपाईँहरूलाई आज चाहिँ बताउँछु है। खासमा चाहिँ यो कति गते, 3 गते, अस्तिको 3 गते, 2 गतेको घटना हो। र घटना चाहिँ कसरी घटेको थियो भने म त्यतिखेर यही दोकानमा बसिरहेको थिएँ र दोकानमा बसिरहेको थिएँ। अनि एकछिन चाहिँ त्यहाँनिर चाहिँ जाने काम पर्यो बिपीमा र मैले आफ्नो काम विशेषले गर्दा म त्यहाँ गएको थिएँ हैन। त्यहाँ चाहिँ एउटा चाहिँ त्यो धमला काण्ड मचिराखेको रहेछ, हल्ला खल्ला। अनि त्यहाँनिर यसो हेर्ने क्रममा चाहिँ मलाई चाहिँ हाम्रो चाहिँ धरानको दुईटा इन्सपेक्टरहरू हुनुहुन्छ, उहाँहरू आएर चाहिँ इलाकामा छलफल गर्न जाउँ भन्ने हिसाबले चाहिँ जबरजस्ती चाहिँ लान खोज्नुभयो। धरानको इमर्जेन्सी हस्पिटलको इमर्जेन्सीबाट। अनि म चाहिँ मानिनँ, म जान मानिनँ, त्यो पुलिसको भ्यानमा चढ्न मान्दै मानिनँ। अनि एकदमै जबरजस्ती 4-5 जना पुलिसहरू, केटा मान्छे केटी मान्छेहरू चाहिँ लागेर चाहिँ त्यहाँनिर केटा पुलिस के भन्छ उहाँहरू चाहिँ लाग्नु भएर चाहिँ लानु खोज्नुभयो। अनि लानु खोज्दाखेरि चाहिँ म जानु मानिनँ, अनि जबरजस्ती गर्नुभयो। अनि मेरो एकजना चाहिँ मैले चिनेको बहिनी पनि हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अब लानुभयो। त्यो लानु भएपछि अनि कता अनि लानुभयो, अब इलाकामा लानुभयो होला भन्ने लागेर अनि त्यहाँदेखि अब किन थाहै भएन मलाई किन लगेको, अब हामीले त्यस्तो केही बिगार गरेको पनि थिएनौँ, यति बिगार गरेको भए त हामी भागेर डराएर हिँड्थ्यौँ होला, हामीलाई त्यो घटना केही पनि थाहा थिएन। त्यहाँनिर सञ्जिता धमलालाई यसो तानेको भिडियोहरू चाहिँ हामीलाई थाहा पनि थिएन त्यहाँ तानेको रहेछ भनेर। त्यो सञ्जिता धमला चाहिँ त्यहाँनिर छ अरे भन्ने मात्रै थाहा थियो, अरू केही पनि हामीलाई थाहा थिएन। त्यस्तो हुँदाखेरि चाहिँ त्यो घटना चाहिँ मा चाहिँ अब मलाई चाहिँ यति मात्रै थाहा थियो, मेरो एकजना साथी मैले चिनेको पनि गाडीमा लगाएकोले गर्दा त्यहाँ 5-6 जना चाहिँ लगाएको रहेछ, तर मैले चिनेको चाहिँ एकजना मात्रै हुनुहुन्थ्यो त्यो त्यहाँनिर। अनि मेरो एकजना साथी लगेकोले चाहिँ म चाहिँ किन लगो भन्ने हिसाबले चाहिँ म इलाकामा चाहिँ गएँ होइन। यो चाहिँ षड्यन्त्र भयो होइन, यहाँ चाहिँ षड्यन्त्र जस्तो नै लाग्यो मलाई चाहिँ, त्यो सबै षड्यन्त्र नै भएको जस्तो लाग्यो मलाई चाहिँ त्यो बेलामा। किन भन्दाखेरि अब त्यो सन्जिता धमला कतै पनि देखा नपर्नु होइन, हस्पिटलमै देखा पर्नु, अनि कसैले त्यहाँ चाहिँ सन्जिता धमलाको बारेमा चाहिँ हल्ला हुनु, अब सन्जिता धमला पनि नदेखिनु, अनि सन्जिता धमला पनि नदेखिनु, अनि त्यस पछाडि चाहिँ ती सबै घटना घट्नुले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो घटना चाहिँ एउटा चाहिँ षड्यन्त्र जस्तो लाग्यो। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यसको चाहिँ घोर विरोध गरेर चाहिँ प्रदर्शनहरू अलिअलि भयो होइन। अब हामीले एउटा चाहिँ अन्याय भएको देखेर त हेरेर त बस्न भएन, त्यसको चाहिँ होइन हामीले चाहिँ अब यो चाहिँ अन्याय भयो भनेर बोल्नुपर्छ भन्ने एउटा मानवताको हिसाबले, नैतिकताको हिसाबले पनि मैले आवाजहरू चाहिँ उठाएको हो। यस्तो हुनु हुँदैन होइन, गर्नु हुँदैन, यस्तो खालको हरकतहरू गर्नु हुँदैन, अन्याय गर्नु हुँदैन, मान्छेलाई यस्तो के गरेको भन्ने हिसाबले चाहिँ मैले आवाजहरू चाहिँ उठाएको हो। र अब त्यो चाहिँ मलाई चाहिँ कसैले आवाज नउठा भन्दा पनि त्यो म सक्ने होइन, रोक्नु सक्ने छ, आफूलाई रोक्न कन्ट्रोल गर्न चाहिँ म सक्दिनँ। सत्य कुरा चाहिँ मलाई बोल्नुपर्छ होइन। र हाम्रो नेपालको संविधान कानुनले पनि वाक स्वतन्त्रता, बोल्नु होइन, आफूलाई आफ्नो असन्तुष्टि व्यक्त गर्ने अधिकार हाम्रो नेपालको संविधानले पनि दिएको छ होइन। त्यसो हुँदाखेरि चाहिँ मैले ती कुराहरू चाहिँ उठाएको हो। तर हामीलाई एकदमै झुटो मुद्दाहरू लगाइयो होइन, हामीले नगरेको कामहरू पनि गऱ्यो भनेर लगाइयो होइन। यो एकदमै दुःखद घटना घट्यो, जुन घट्यो होइन। यसबाट मैले चाहिँ धेरै ज्ञानहरू प्राप्त गरेँ होइन। राज्य सरकार होइन, सत्ताहरू चाहिँ यस्तो खालको चाहिँ होइन, एउटा चाहिँ इक्वालिटी, समानता, सत्यता के हो भनेर नबुझिकन चाहिँ होइन, अन्धो कानुन जस्तो भएर लागि पर्दाखेरि चाहिँ यो लागि परेको देख्दा चाहिँ के लाग्यो भन्दाखेरि यसले चाहिँ राम्रो सङ्केतहरू दिइरहेको छैन होइन। यसले चाहिँ होइन देश कस्तो रहेछ त, देश कता जाँदैछ, देशको चाहिँ अहिलेको राज्य सत्तामा बस्ने शासकहरू होइन, जो राणा शासनसँग, राणाहरूसँग लडेर, राजाहरूसँग लडेर होइन, पञ्चायतहरूसँग लडेर ल्याएको चाहिँ यत्रो लोकतन्त्र चाहिँ कस्तो खालको रहेछ भन्नेमा चाहिँ सम्पूर्ण जनताको चाहिँ होइन ध्यान आकर्षण भएको छ। यो कस्तो खालको लोकतन्त्र चाहिँ रहेछ त भन्ने कुरामा चाहिँ सम्पूर्ण देशवासीहरू छर्लङ्ग हुनुभएको छ। र म पनि अलिअलि कन्फ्युज थिएँ होइन, म पनि एकदम क्लियर भएको छु। एकदमै देशको अवस्था होइन, देश एकदमै एकदमै चाहिँ भनौँ न राम्रो रहेन रहेछ देशमा चाहिँ होइन। न्याय को चाहिँ न्यायालयहरूमादेखि लिएर पुलिस प्रशासनदेखि लिएर सबै चाहिँ माथिबाट राज्यले जे भन्यो, राज्यको नेताहरूले जे भन्यो त्यही त्यही कुराहरू सुन्ने, निष्पक्ष छानबिन नगर्ने होइन, त्यो त्यो कुराहरू देखियो। त्यसो हुँदाखेरि यो कुराहरू देखिनु चाहिँ एकदमै दुर्भाग्य पनि हो यो हाम्रो देशको लागि, जनताको लागि, समग्र राज्य शासन सत्तामा हुनेहरूको लागि, सबैको लागि यो एउटा दुर्भाग्य पनि हो भनेर चाहिँ मलाई लागिरहेको छ। र यसको लागि चाहिँ सबै जनताले चाहिँ अब एक दिन न एक दिन त कुरा बुझ्छ, ढिलो चाँडो हो, ढिलो चाँडो ढिलो बुझ्छ होइन, तर एक दिन न एक दिन कुरा बुझ्छन्। त्यो बेला चाहिँ के हुन्छ त भन्दाखेरि त्यो बेला चाहिँ एकदमै होइन, एकदमै त्यसको चाहिँ एउटा कल्पना, एउटा दृश्य कल्पना गर्दा पनि त्यो एकदमै डरलाग्दो दृश्य चाहिँ मेरो आँखामा आएको छ। त्यो हुन्छ कुनै दिन, किनभने त्यो संसारमा भएको छ, हाम्रो देशमा मात्रै त्यो भएको हुनेवाला छैन, संसारमा त्यो भएको छ र हाम्रो देशमा पनि त्यो कुनै न कुनै दिन हुन्छ भन्नेमा म चाहिँ विश्वस्त छु। यो चाहिँ हुन्छ नै। यति साह्रो चाहिँ होइन, यति साह्रो चाहिँ सकिएको अवस्था रहेछ भन्ने मलाई चाहिँ अनुभव भयो। र मैले अर्को कुरा के भन्न चाहिँ म चाहन्छु भन्दाखेरि अब त्यहाँ त बोलिसक्नु थिएन, केही बोल्नुपर्ने थिएन, बोल्न सक्ने अवस्था थिएन अथवा बोल्दा हाम्रो कुराको सुनवाई हुँदैन थियो। तर मैले जहाँसम्म मैले हरेक निकायको मान्छेहरूलाई बुझाउन कोसिस गरेँ, के कुरा बुझाउन कोसिस गरेँ भन्दाखेरि हाम्रो राज्यको निकायमा बस्ने सिडिओ होस् या डिआइजी होस्, एआइजी होस्, होइन, मन्त्री होस् अथवा प्रधानमन्त्री, देशको अर्थतन्त्र भनेको गरिब जो चाहिँ श्रमजीवी जनताले गर्दाखेरि चलेको हुन्छ। जस्तो कि हाम्रो अर्थतन्त्र देशै चलेको भनेको देश चलेको, देशको हरेकले खाने तलबदेखि लिएर हरेकले खाने हरेक प्रत्येक गाँस ठुलो होस् या सानो, सरकारी जागिरदेखि लिएर चाहिँ सरकारमा बस्ने अथवा चाहिँ सरकारी तलब खाने जति हुनुहुन्छ उहाँहरू प्रत्येकले खाने प्रत्येक गाँसमा चाहिँ हरेक श्रमजीवी जनताको चाहिँ खुन र पसिना हुन्छ। यो कुरा चाहिँ सबै प्रत्येक सरकारी तलब बुझी लिने खानेले चाहिँ त्यो बुझ्नुपर्छ र त्यसको ती श्रमजीवी जनताहरूलाई चाहिँ न्याय गर्न सक्नुपर्छ भन्ने चाहिँ मलाई सधैँ लाग्छ। तपाईँ डिआइजी हुनुहोस् या एआइजी हुनुहोस् या त प्रधानमन्त्री हुनुहोस्, तपाईँहरूले खाने, तपाईँहरूले भोगेको सुख सुविधा, तपाईँहरूले चढ्ने गाडीदेखि लिएर तपाईँहरूले गर्ने हरेक, तपाईँहरूले लगाएको वर्दीदेखि लिएर जस्तो कि पुलिस प्रशासनको चाहिँ जुन चाहिँ भवनहरूदेखि लिएर त्यसको हरेक इट्टामा चाहिँ श्रमजीवी जनताको खुन र पसिनाको चाहिँ एक एक थोपा पसिनाहरू हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरू सम्पूर्णले बुझ्नुपर्छ, सम्पूर्णले चाहिँ बुझ्नुपर्छ क्या। यो देशको चाहिँ सरकारी भत्ता खानेहरूले र त्यही अनुसार चाहिँ मान्छेलाई व्यवहार गर्नुपर्छ होइन। त्यो चाहिँ म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र म हरेकपल्ट भन्छु, अब भन्छु देशको अर्थतन्त्र भनेको कस्तो भन्दाखेरि देशको अब सबैजनालाई दिने स्यालेरीदेखि लिएर ती कुराहरू भयो होइन। त्यो अब भन्छ नि रेमिट्यान्स भन्छ नि त। रेमिट्यान्स भनेको चाहिँ के हो त भन्दाखेरि रेमिट्यान्स भनेको एउटा बलात्कृत एउटा खाडीमा गएर चाहिँ भाँडा माझ्ने, कसैको घरमा गएर भाँडा माझ्ने महिलाको चाहिँ जुन चाहिँ उसले चाहिँ पठाउने पैसा हुन्छ देशमा होइन, देशमा नेपालमा पठाउने पैसा हुन्छ, जसले गर्दा देशको अर्थतन्त्र विभिन्न चाहिँ होइन व्यापार व्यवसायदेखि लिएर हरेक कुराहरू जोडिएको हुन्छ क्या त्यहाँ। र अब म एउटा व्यापारी भएँ, यो सामान यो त जनताले नै किन्ने हो नि त यो सामान भनेको त होइन। यसको रेमिट्यान्सहरूदेखि लिएर यहाँ ट्याक्सहरू जोडिएको हुन्छ, भ्याटहरू जोडिएको हुन्छ, यो सबै चल्ने नै चाहिँ त्यो चाहिँ एउटा चाहिँ बलात्कृत भएर चाहिँ विदेशमा चाहिँ बलात्कृत भएर अर्काको भाँडा माझ्ने महिलाहरूको चाहिँ महिलाहरूले बलात्कृत भएर चाहिँ पठाएको खुन र पसिना अथवा चाहिँ ती महिलाले चाहिँ हरेक चाहिँ सरकारी जागिरहरूको डिआइजी होस् या एआइजीले खाने हरेक गाँसमा चाहिँ उनीहरूको चाहिँ खुन र पसिना हुन्छ भन्ने कुरा चाहिँ ती डिआइजी सिडिओदेखि लिएर सबैजनाले बुझ्नुपर्छ है। त्यो तपाईँहरूले खाने हरेक गाँसमा चाहिँ ती महिलाहरूको चाहिँ एक एक खुन र पसिना छ भन्ने कुरा बुझ्नुपर्छ। त्यही अनुसार चाहिँ नयाँ ऐन हिसाबहरू हुनुपर्छ। तर कुनै पनि नयाँ ऐन हिसाब चाहिँ त्यस्तो गरिब जनता होइन एउटा स्वतन्त्र नागरिकहरूलाई चाहिँ छैन। यहाँनिर चाहिँ कसलाई चाहिँ नयाँ निसाब रहेछ भन्दाखेरि चाहिँ यहाँ चाहिँ विभिन्न पार्टीको झोले होइन, पार्टीबाट पार्टी कुनै पनि एमाले, काङ्ग्रेस, माओवादी त्यस्ता पार्टीहरूको झोलेहरूको लागि मात्रै नयाँ ऐन हिसाबहरू हुँदो रहेछ। र यो चाहिँ एकदमै डरलाग्दो र डेन्जरस अवस्था चाहिँ देशको रहेछ भन्ने कुरा पनि म सम्पूर्ण साथीहरूलाई जानकारी गराउन चाहन्छु। र सम्पूर्ण जुन जुन पोस्ट र ओहदामा तपाईँहरू बस्नु भएको छ तपाईँहरूले त्यो कुरा बुझ्नुपर्छ। मैले सबैजनालाई भने, मैले एउटा असै सरसँग त म 20 दिन बस्दाखेरि जहिले मेरो डिस्कसै पर्थ्यो, उहाँले भन्नुहुन्थ्यो, मैले भने बिच जेल त होइन, हिरासत रहेछ हामीलाई राखेको, त्यहाँ चाहिँ अनुसन्धान गर्नको लागि राखिँदो रहेछ हामी बसेको हिरासत, त्यसलाई जेल भन्न मिल्दैन रहेछ, हिरासत। हिरासतमा चाहिँ कस्ता कस्ता मान्छेहरू थियो भन्दाखेरि कोही कुखुरा चोर, बाख्रा चोर, परेवा चोर, 2 किलो चामल चोर, साइकल चोर त्यस्तो हो। अनि त्यहाँदेखि मैले बिचरा भन्दा उहाँले के भन्नुभयो भन्दाखेरि मैले चाहिँ एउटा साइकल चोर रहेछ बिचरा भनेर भन्दाखेरि के अरे साइकल चोरलाई पनि बिचरा भन्छ भनेर कराए मलाई। अनि त्यहाँदेखि मैले पनि के भने भन्दाखेरि देशमा चाहिँ सरकारले चाहिँ जागिर दिएको, सरकारमा उद्योग धन्दा खोलेको भए यसरी चोर्थ्यो त मान्छेले? चोर्दैन थियो नि त। यो चोर्न बाध्य बनाउने त नेपाल सरकार हो। हामीलाई भोट ब्याङ्क मात्रै बनाउने, गरिब बनाउने भनेको नेपाल सरकार हो। यो चोरको गल्ती केही पनि छैन भनेर मैले भन्दाखेरि उहाँ केही बोल्न सक्नु भएन। हाम्रो असैकी सही हुनुहुन्थ्यो। म खासै चाहिँ त्यो पुलिसहरूको चाहिँ को असै हो, को डिएसपी हो, एसएसपी हो अथवा को के हो, म त्यो याद गर्दिनँ। जब एउटा उनीहरूले नोटिसेबल एउटा चाहिँ देशको लागि जनताको लागि काम गरेर नाम राखेको भए पो उनीहरूलाई चिनिन्छ त जनताले, होइन? म मेरो नजरमा डिआइजी, एआइजी, एसएसपी सबै एउटै हो, पुलिस हो, त्यति हो मेरो नजरमा। त्यसो हुँदाखेरि मैले उहाँलाई त्यही खालको जवाब दिएको थिएँ, होइन? त्यसो हुँदाखेरि म चाहिँ पुलिसकोमा गएर डरायो, अब फेरि बोल्दैन होला श्रीजना बेगा भनेर नसोच्दा पनि हुन्छ। म चाहिँ हिजो पनि जसरी बोल्थेँ आज पनि बोल्थेँ, हिजै बोल्छु भनेको थिएँ, मैले भ्याइनँ र मेरो आवाज चाहिँ रोकिँदैन। मलाई हिजो त्यहाँ हिरासतदेखि निस्किने बित्तिकै बेलुका पनि एउटा भाइ काठमाडौँबाट इन्टरभ्यू लिनु आउनु भएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो के अरे दिदी अब तपाईँ बोल्नु छोड्ने हो कि अब डराउनु भयो कि के होइन? जहिलेसम्म चाहिँ होइन राज्यको हरेक निकायले चाहिँ, सम्बन्धित निकायले चाहिँ एउटा चाहिँ गरिब जनताहरूको लागि अथवा चाहिँ निरीह जनताको लागि अधिकार दिँदैन तबसम्म मेरो आवाज चाहिँ रोकिँदैन। मैले त्यही भनेको थिएँ र मेरो आवाज चाहिँ रोकिँदैन। र अनि त्यस पछाडि पनि फेरि उहाँले भन्नुभयो, उहाँसँग मेरो झगडा परिरहन्थ्यो होइन, त्यहाँ सरसफाइ गर्नेमा म सरसफाइ पनि गर्थेँ त्यहाँ हिरासतमा आफू बस्नेहरू। अनि एकचोटि चाहिँ म भुइँ पुस्दै थिएँ, सिँढी पुस्दै थिएँ। अनि सिँढी पुस्दै गर्दाखेरि त्यतिखेर असैले भन्नुभयो, यस्तो अब नगर्नु, यस्तो नगर्नु, उस्तो नगर्नु, अबदेखि यस्तो नगर्नु, गाह्रो हुन्छ यताउति भनेर भन्दै हुनुहुन्थ्यो। हामी अब बोल्दाखेरि राम्रो सही बोल्दाखेरि यस्तो नगर्नु उस्तो नगर्नु भनेर, अनि तपाईँ चाहिँ त्यही कुखुरा चोर, बाख्रा चोर, 2 किलो चामल चोर, साइकल चोरलाई लिएर थुन्दै बस्नु होइन। अनि त्यो के अरे नाम त्यो धलौटी अब कति 2000 3000 5000 बटुल्दै यसो गर्दै बस्नु भनेर मैले चाहिँ उत्तर दिएपछि उहाँ त्यतिखेर पनि चुप हुनुभयो होइन। त्यसो हुँदाखेरि मैले आफूले बोल्नुपर्ने, मलाई सही लागेको कुरा मैले कहिले पनि बोल्न चाहिँ मैले हिरासतमा होस् मैले छोडिनँ होइन। त्यहाँदेखि अनि तिमीहरूलाई अझै पनि राख्छ, अब अझै 20 गतेसम्म राख्छ भनेर भन्नुभयो एक दिन चाहिँ। अनि मैले उहाँलाई फेरि जवाब दिएको थिएँ, केही काम नबिगार्ने मान्छेलाई षड्यन्त्र गरेर थुनेकोलाई चाहिँ यहाँ राख्नु अझै कति राख्नुहुन्छ राख्नु, तपाईँहरूले सकिन्जेल राख्नु, म डराउनेवाला पनि छुइनँ, म आत्तिनेवाला पनि छुइनँ, तपाईँहरूले जति राख्नु राख्नु होइन, तर के अरे तपाईँहरूलाई जनताले मेडल लगाइदिन्छ भनेर भनेको। छाडा मान्छेहरूलाई छोड्नु अनि राम्रो मान्छेलाई थुन्नु, अनि तपाईँहरूलाई जनताले मेडल लगाइदिन्छ है सर भनेर भनेको। त्यसो हुँदा मैले चाहिँ सही सत्य कुरा बोल्न छाड्नु हुँदैन भन्ने र चाहिँ म आउने पुस्तालाई अथवा जेनेरेसनलाई र आफ्नो साथीभाइलाई म यो पनि सुझावहरू दिन चाहन्छु। किनभने कहीँ गएर पनि बोल्न छाड्नुहुन्न, तर जे पाए त्यही बोल्नु हुँदैन, जे सत्य कुरा हो त्यो चाहिँ बोल्नुपर्छ है। मलाई कति साथीहरूले धेरै नबोल, यता नबोल, उता नबोल भन्छ, तर मैले के बोल्नुपर्ने कति बोल्नुपर्ने भन्ने कुरा मैले आफूलाई सही लागेको कुरा चाहिँ म बोल्न चाहिँ म कसैले भन्दा पनि छोड्नेवाला छैन, बरु तपाईँहरूलाई छोड्न तयार छु म होइन। तर म आफ्नो आवाज चाहिँ मैले चाहिँ बोल्नु चाहिँ छाड्नेवाला चाहिँ छुइनँ म। त्यो पनि म सम्पूर्ण साथीहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि सबैजना सुध्रिनुपर्छ, सबैजना देशको हरेक निकायको मान्छे, प्रत्येक मान्छे सुध्रियो भने मात्रै देश जापान कोरिया जस्तो हुन्छ भन्ने चाहिँ मेरो एउटा धारणा छ। सबैजनाले सुध्रिनुपर्छ, त्यही हो मेरो चाहिँ तपाईँहरूलाई डिआइजी, एआइजी, एसएसपी, सिडिओ सबैजनालाई आफ्नो काममा भएको, आफूलाई आफ्नो जिम्मेवारीमा आएको कामहरू चाहिँ निष्पक्ष ढङ्गले त्यसको छानबिन गर्नुपर्छ। कसै आउँदाखेरि चापुल्सी बात त्यो चाहिँ मलाई पटक्कै मन पर्दैन। र हामीलाई पनि भन्थ्यो त्यो हर्क साम्पाङ आयो भने तिमीहरूलाई छोडिदिइहाल्छ भनेर भन्थ्यो। हर्क साम्पाङ र हामीसँग कुनै पनि सम्बन्ध छैन होइन। तपाईँहरूले हामी सही हो अथवा गलत हो त्यो हेरेर तपाईँहरूले चाहिँ हामीलाई निसाफ दिनुपर्छ होइन। हामी यदि गल्ती रहेछौँ र तपाईँहरूले कुनै प्रमाण हामी गल्ती भेटायो भने हामीलाई जेल पनि लानुहोस् होइन। हर्क साम्पाङसँग हाम्रो कुनै पनि सम्बन्ध छैन भनेर मैले त्यसरी नै चाहिँ उहाँहरूलाई जवाब दिएको थिएँ होइन। तर त्यहाँ चाहिँ जति जवाब दियो उति धलौटी चाहिँ धेरै पर्छ अरे भन्ने कुराहरू चाहिँ सुनिएको थियो। र बोल्नु हुँदैन है, बोलो भने चाहिँ धलौटी धेरै धेरै बढ्छ, अब 5,000 लिने ठाउँमा 10,000, अझ धेरै बोलो भने 15,000, अझै धेरै बोलो भने 20,000, 50,000सम्म धलौटी तिराउँछ भनेर साथीहरू चाहिँ एकदम डराउनु भयो होइन। र त्यो अहिले त्यो पनि रहेछ। अब कानुनी राज्यमा यति चाहिँ त्यस्तो हुन्छ भने त्यो कानुनी राज्य हो कि चाहिँ त्यो चाहिँ के अरे नाम उताको राणा शासन अथवा हुकुमी शासन हो त होइन। त्यो पनि चाहिँ जनताले बुझ्नुपर्छ कस्तो शासन चाहिँ चलिरहेको रहेछ त अहिले देशमा। जब बोलो अलिक धेरै बोलो अझ त्यो धरौटी रकम चाहिँ बढ्दै जाने, अझ त्यो चाहिँ यो के अरे खोइ केसम्म चाहिँ नबोल्नु भन्ने कुराहरू थियो। म चाहिँ अब हेर्नुहोस्, म सही कुरा चाहिँ नबोली म चाहिँ सक्दिनँ होइन। यो सही सत्य कुराहरू मैले जनतालाई भन्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। सबै साथीभाइ जनताहरूलाई भन्नुपर्छ। र मेरो उद्देश्य भनेको चाहिँ देशमा चाहिँ सुशासन कायम होस् भन्ने नै हो, कुनै पनि लडाइँ झगडा होस् भन्ने मनसाय अथवा त्यस्तो उद्देश्यहरू मैले भनेर होइन। जनता सचेत हुनुपर्छ, जनता होइन। आज जस्तो बङ्गलादेशमा हिजो चाहिँ त्यत्रो आन्दोलनहरू भयो होइन, त्यो आन्दोलन हुनु चाहिँ किन भन्दा जनता त्यहाँको बङ्गलादेशको चाहिँ धेरै मान्छेहरू एजुकेटेड भइसकेको छ, शिक्षित भइसकेको छ र उनीहरूले धेरै कुराहरू बुझेर उनीहरूले आन्दोलनहरू चर्कायो। तर शेख हसिनाले चाहिँ त्यतिको स्टुडेन्ट, त्यतिको एजुकेसन, शिक्षित मान्छेलाई चाहिँ बनाएर चाहिँ त्यतिको आन्दोलन चाहिँ हुन सकेको हो। तर हाम्रो देशमा चाहिँ त्यतिको स्टुडेन्ट, त्यतिको चाहिँ आन्दोलन गर्न सक्ने, त्यतिको चाहिँ एजुकेटेड मान्छेहरू चाहिँ मलाई छ जस्तो लाग्दैन होइन। जति छ, जति ट्यालेन्ट मान्छेहरू सबै मिसयुज भइरहेको जस्तो चाहिँ मलाई लागिरहेको छ, लाग्यो होइन। र देखेँ एकदम ट्यालेन्ट मान्छेहरू पनि मिसयुज भइरहेको छ। यस्तो छ देशको अवस्था। आफ्नो व्यक्तिगत स्वार्थ अथवा व्यक्तिगत आवश्यकताहरू परिपूर्ति गर्नको लागि चाहिँ हामी देशभक्ति अथवा चाहिँ देश भन्ने कुरा चाहिँ हाम्रो ट्यालेन्ट, कलम चलाउने विद्वान बुद्धिमानहरूले चाहिँ बिर्सिसकेको जस्तो चाहिँ मलाई लाग्यो है। सरकारी कार्यालयदेखि लिएर पुलिस प्रशासनको ठुला ठुला मान्छेहरू देख्दाखेरि चाहिँ मलाई त्यस्तो लाग्यो। र ती मलाई लागेको मात्रै होस् र त्यो सत्य नहोस् भन्ने पनि एउटा कामना हो। मलाई लागेको सबैलाई नहुन पनि सक्छ, मलाई त्यो लाग्यो, तर अब त्यो नहोस् भन्ने पनि मेरो एउटा कामना हो। र अरू चाहिँ अब थुप्रै भन्नुपर्ने कुराहरू त छन्, अब सबै कुराहरू आज भनेर पनि सकिँदैन होला। र कुनै दिन फेरि पनि यही विषयवस्तुहरू लिएर चाहिँ म तपाईँहरूलाई चाहिँ फेरि पनि भन्छु। अझै मैले छुटमुटमा रहेको कुराहरू अझै थुप्रै छ मैले भन्नुपर्ने, त्यहाँको अनुभवहरू, एक्सपिरियन्सहरू, तर आज धेरै सुनियो। र सम्पूर्ण जहाँ त्यहाँ चाहिँ हामीलाई चाहिँ हिरासतमा चाहिँ 20 दिनसम्म आउनुहुने होइन, हामीलाई चाहिँ पानी हामीले कहिले सरकारी पानी खानु परेन, मिनरल वाटर बाहिरबाट आएको आएकै गर्यो होइन। म चाहिँ साधारण जहाँको पनि खाना खाने साधारण मान्छेलाई पनि तपाईँहरूले चाहिँ एकदमै माया गरेर होइन बाहिरदेखि खानेकुराहरूको त हामीसँग हिरासतमा त्यो सबै तलमुनिको हिरासतमा बस्ने एउटा चाहिँ उमा कोठामा 20-25 जना हुँदो रहेछ केटाहरूकोमा, एकदमै धेरै केटाहरूमा चाहिँ मान्छेहरू थियो, सबै लागु पदार्थहरू खाने एकदमै बेसी। अनि त्यत्रोजनालाई दुईचोटि त हामीले खानेकुराहरू नै बाँड्यौँ, त्यत्रो धेरै चाहिँ धरान लगायत पथरीदेखि अनि स्वतन्त्र नागरिक इटरी अनि एमएनओ डिजिजीबाट पनि आउनु भएको थियो। अनि त्यहाँदेखि हाम्रो रिक्सा चालकहरूको चाहिँ एउटा चाहिँ समूह नै आउनु भएको थियो। यसरी चाहिँ आउनु भएको थियो र विभिन्न इष्टमित्र आफन्तहरू पनि आउनु भएको थियो र सबैजनालाई चाहिँ धेरै धेरै अब होइन माया। र अर्को कुरा चाहिँ मलाई जो जो भेट्नु आउनुभयो उहाँहरूलाई चाहिँ मैले एकदमै चाहिँ होइन मैले आजसम्म नोटिस नगरेको मान्छेहरू चाहिँ मलाई भेट्नु आउनुभयो हिरासतमा। त्यसो हुँदाखेरि मलाई एकदमै भनौँ न मैले जसको लागि आवाजहरू उठाएँ उहाँहरूले चाहिँ मलाई चिन्नु अथवा मलाई बुझ्नु भएको रहेछ भन्ने कुरामा चाहिँ म एकदमै चाहिँ म खुसी छु। मैले जुन जुन मान्छेहरूको लागि आवाज उठाएको छु र ती मान्छेहरू मलाई भेट्न आउनुभयो, यसमा मलाई एकदमै खुसी लागेको छ र मलाई एकदमै होइन मलाई त्यो हिरासत बस्नु मलाई कुनै दुःख लागेन है साथीहरू, मलाई एकदम म त खुसी खुसी बसेँ।
त्यस्तो छ र अझै धेरै कुराहरू छन्। अब त्यो कुराहरू पनि म तपाईँहरूलाई भरे भोलि सेयर गर्छौँ। र एकदमै आफ्नो छोराछोरीहरूलाई चाहिँ एकदम लागु पदार्थबाट चाहिँ एकदमै जोगाउनु, किनभने एकदमै ठुलो चाहिँ यो सञ्जाल चाहिँ फैलिसकेको रहेछ। लागु पदार्थ दुर्व्यसनीको बारेमा चाहिँ थुप्रो लागु पदार्थको चाहिँ प्रयोग गर्ने र बेच्ने मान्छेहरू पनि धेरै पक्राउ भएको र छ। त्यो भएको कारणले सम्पूर्ण आमा बुवाहरूलाई चाहिँ आफ्नो बालबच्चाहरू एकदमै चाहिँ जोगाउन चाहिँ मेरो चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। एकदमै यसको बारेमा तपाईँहरूलाई अझ पनि म विस्तृत रूपमा चाहिँ जानकारीहरू दिन्छु होइन, लागु पदार्थ चाहिँ को बारेमा। र योहरू छ र अझै अन्य कुराहरू पनि छ होइन। त्यहाँनिर चाहिँ हिरासतमा बस्नुभएको सम्पूर्ण चाहिँ हामीलाई सेवा गर्नुहुने हाम्रो के भन्छ के अरे प्रहरीको चाहिँ हाम्रो के भन्छ जवान दिदीबहिनीहरूलाई पनि मैले सम्झिरहेको छु। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उहाँहरूको कथा व्याथाहरू पनि मैले सुन्ने मौका पाएको छु र ती कुराहरू सबैलाई मैले चाहिँ बुझेको पनि छु। र यस्तो धेरै धेरै व्यथा कथाहरू चाहिँ सबै हामी चाहिँ मिडल क्लास तल्लो लेभलको मान्छेहरूमा चाहिँ धेरै समस्याहरू छ। त्यही समस्याहरूको समाधानको लागि नै हामीले उठाएको आवाजहरू हो होइन। अब कतिले त वर्दी पनि डुप्लिकेट क्या, अब क्वालिटी बेगरको वर्दी दिने, वर्दी किन्दै पैसा सिद्धिने होइन। तलको अवस्था एकदम नाजुक होइन। त्यो पैसाले त साँच्चै चटपटे खानु भन्ने पनि सिद्धिन्छ दिदी पैसा भन्नेहरू हाम्रो चाहिँ प्रहरी जवानहरू हुनुहुन्थ्यो, उहाँहरूको पनि समस्या र यो उहाँहरूको देशैभरिको समस्याहरू यस्तै यस्तै छ। र यी यस्तै अब धेरै भयो होला। आजलाई चाहिँ यति नै। म फेरि पनि साथी भाइ हो यो के अरे विभिन्न कुराहरू अझ विस्तृत रूपमा तपाईँलाई जानकारी गराउन चाहन्छु। र सम्पूर्ण साथीहरू चाहिँ एकदमै चाहिँ जागरुक हुन पनि मेरो हार्दिक अनुरोध छ। हामीले सत्य के हो असत्य के हो होइन, भुसलाई चाहिँ उडाएर चाहिँ चामल चाहिँ नाङ्लोमा राख्ने चाहिँ यो अभियान हो। र यो अभियान हामीले अहिले यो हाम्रो नेपालमा मात्रै थालिएको होइन। आजभन्दा धेरै वर्ष 800-900 वर्ष अगाडिदेखि बेलायत, अमेरिका, चीन, फ्रान्सदेखि लिएर रुसदेखि लिएर विभिन्न विश्वका चाहिँ विकसित देशहरू आज चाहिँ होइन, ती देशहरूमा यी समस्याहरू छैन, हाम्रो जस्तो समस्या छैन। ती देशहरूमा चाहिँ हिजो गरिएको एक्सर्साइजहरू नै आज हामीले गर्दैछौँ। त्यसो हुँदाखेरि सम्पूर्ण साथीहरूलाई धेरै पढ्नु र धेरै कुरा बुझ्न पनि मेरो हार्दिक अनुरोध छ। र हामीले चाहिँ मलाई लाग्छ कुनै पनि युद्ध गरेर अथवा चाहिँ गोली हनाहान गरेर ढुङ्गामुढा गरेर होइन, अब शान्ति तरिकाले चाहिँ हामीले चाहिँ हाम्रो देशलाई अथवा चाहिँ हाम्रो जनतालाई चाहिँ एउटा होइन यो परिवर्तन चाहिँ ल्याउनको लागि चाहिँ तपाईँ हामी सबैजना चाहिँ जुटौँ भनेर पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजलाई चाहिँ सबैजनालाई बाई बाई। यतिखेरसम्म मेरो यस्तो यो होइन लाटो मान्छेको कुरा सुनिदिनु भयो, यसको लागि तपाईँहरू सबैलाई धन्यवाद। म चाहिँ त्यस्तो ट्यालेन्ट मान्छे चाहिँ होइन है, त्यो पनि म जानकारी गराउन चाहन्छु र सधैँ पनि म भनिरहेको छु, म त्यस्तो अरू जस्तो ट्यालेन्ट मान्छे होइन, एकदमै थोरै दिमाग भएको, स्लो दिमाग भएको कछुवा जस्तै मान्छे हो भनेर पनि म जानकारी गराउन चाहन्छु। हस् त सम्पूर्ण साथीहरूलाई अहिले चाहिँ मैले बिदा मागेँ है, धेरै फोनहरू पनि आइरहेको छ।